लो हेर्नुहोस् त, यही दुलै छैन यो, जहाँबाट पानी जानुपर्ने हो दुलो पुरै टालिएको छ। पुरै टालिएको छ यो उहाँलाई थाहा भएन। तपाईँ घरमा फ्रिज चलाइराख्नु भएको छ, रेफ्रिजरेटर युज गरिराख्नु भएको छ या नयाँ ल्याउने सोचमा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला है। एकदमै इम्पोर्टेन्ट टिप्स यो भिडियोमा रहेको छ फ्रिज सम्बन्धी। हामीले घरमा ल्याएर फ्रिज चलाइसके पछाडि कुनै पनि कुराहरूमा हामीहरूले नजरअन्दाज या वास्तै नगर्दाखेरि एकदमै समस्या आइदिन्छ। आज एउटा फ्रिजमा उहाँलाई त्यो जानकारी नभएर, थाहा नभएर बिचरा ढोकै बिग्रिएछ कि ढोकै पुरै खराब भएछ। यो सामान्य कुराहरू हेर्दा एकदमै सिम्पल, हामी आफैले गर्न सक्छौँ, कुनै टेक्निसियन खोजिराख्नु पनि पर्दैन। तर हामीले याद नगर्दाखेरि यस्तो इस्युहरू आइदिन्छ, जुन कुराहरूको जानकारी यो भिडियोमा म दिन गइराखेको छु। भिडियो एकदमै राम्रो छ, मन पर्यो भने लाइक गरिदिनु होला। साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो फ्रिजमा जम्मै बाहिर सबै पानी पानी आएको छ है, सबै पानी पानी छ यहाँनिर। अब यो उहाँहरूलाई पनि थाहा भएन है। यहाँ हेर्नुहोस् न खुट्टामा कति पानी जमेको छ है। यसले गर्दाखेरि समस्या के भयो भन्नुहुन्छ भने उहाँको यहाँबाट खिया लागेर है, यहाँ खिया लागेर यो ढोकामा पनि समस्या आयो कि यो खियाले गर्दाखेरि लास्टमा उहाँको ढोकै पुरै बिग्रिसकेको छ। अब त्यसले गर्दाखेरि यो ढोका होइन कस्तो समस्या आयो भनेदेखि खिएर मुनिपट्टिको पुरै गएछ है। हेर्नु त है, अहिले कति दुःख गरेर चलाइराख्नु भएको छ उहाँहरूले। यसको समस्या के हो भनेदेखि यहाँ हेर्नुहोस् है, यहाँको जम्मै के छ सबै अगाडिबाट पानी झरिराखेको छ, पुरै पानी पानी छ अगाडि। यसरी फ्रिजमा कहिले पनि अगाडि पानी आउन दिनु हुँदैन। यो पानी कसरी आउँछ भन्ने कुराहरू थाहा नहुँदाखेरि पानी आउने हो। के हुन्छ भने यो डिप फ्रिजमा जति पनि पानीहरू हुन्छ नि, कहिलेकाहीँ लाइनहरू जाँदाखेरि त्यही रहेका आइसहरू चाहिँ पग्लिन्छन्, पग्लेपछि पानीमा परिणत हुन्छ। अनि त्यो चाहिँ भनेको यो ट्रेमा झर्ने हो। अनि यो ट्रेको माध्यमबाट यसको यहाँबाट झरेको पानी यो ट्रेमा आउँछ, यो ट्रेमा आउँछ होइन। अनि यो ट्रेमा यहाँनिर होल हुन्छ। अनि यो होलबाट यसरी झरेको पानी यहाँनिर हेर्नु होला है, यहाँबाट झरेको पानी चाहिँ यो टोकरीमा बस्छ। अनि यो टोकरी भरिएर यसको पछाडिपट्टि होल देख्नुहुन्छ यहाँनिर, यो होलबाट पछाडि भित्र एउटा पाइप हुन्छ, त्यो पाइपको माध्यमबाट पछाडिपट्टि एउटा बक्सा राखिया हुन्छ, त्यो कम्प्रेसरको माथिपट्टि त्यो बक्सामा जम्मा हुने हो। त्यस कारणले कहिलेकाहीँ हामीहरूको अगाडिपट्टि यसरी पानीहरू आयो भनेदेखि यो होलमा एउटा हामीले तार लगाएर पनि सफा गर्न सक्छौँ भने यसमा चाहिँ मैले के समस्या देखेँ भने यहाँ हेर्नु होला है, यसको यही होल नै पुरै टालिएको छ है। अब यो टालिसके पछाडि त यहाँबाट पानी तल झर्न पाएन, अनि यही भरियो, अनि यसबाट यतै अगाडिपट्टि जम्मै तल झऱ्यो कि। यतिले गर्दाखेरि उहाँको चाहिँ अब यहाँ ढोकामै समस्या आइदियो। हेर्नुहोस् है, ढोकामा खिया लागेर त्यो पोलै भाँचिएछ। अब यो गल्तीहरू हामीलाई थाहा नहुँदा हुन्छ। लो हेर्नुहोस् त, यही दुलै छैन यो, जहाँबाट पानी जानुपर्ने हो दुलो पुरै टालिएको छ। पुरै टालिएको छ यो उहाँलाई थाहा भएन, त्यही भएर पानी जम्मै यतातिर आयो कि। सिम्पल, यसलाई त हामीले एउटा केही सानो टुक्रा केहीले यसलाई छेड्दाखेरि त साफ भइहाल्छ नि होइन। अब यसलाई चट्टसँगले यत्तिकै सानो सिङ्गाले पनि भइहाल्छ कि चट्टसँगले। यतिले गर्दाखेरि होल दुलै ब्लक भएको। यसलाई हामीले मजाले पानी लगाएर पनि सफा गर्न सक्छौँ है। पानी लगाउने चट्टसँगले पुरै क्लिन। अब यसरी निकालेको बेलामा यसलाई मजासँगले धोएर सुकाएर पुसेर यसलाई पानी लगाएर यसको मजासँगले सफा गरिदिने। यति गरेपछि अब हेर्नुहोस् त यहाँ कति मजाले क्लिन भयो है। अब देख्यो नि दुलै होइन। यतिले गर्दाखेरि उहाँको अगाडिपट्टि पुरै पानी आउने इस्यु भएको थियो कि। यही जानकारी साथीहरू भिडियोमा है, फ्रिज चलाउँदै हुनुहुन्छ भने यस्ता कुराहरू अगाडिपट्टि पानीहरू झऱ्यो भने चाहिँ एकदमै याद गर्नु होला होइन। ढोकाहरू बिग्रिने ओर्ने सम्भावना, अगाडिपट्टि खिया लागेर हरेक पाटपूजाहरू खिया लागेर बिग्रिने सम्भावना छिटो हुन्छ अगाडिपट्टि पानी आयो भने, अनि देख्नलाई पनि फोहोर हुन्छ। यिनी जानकारी रह्यो यो भिडियोमा।